साथीहरू, गुड मर्निङ, नमस्कार। आज चाहिँ हामी के ठाउँहरू दिदी फेरि बिर्सेँ, भेडेटारदेखि ठुलो फेदीसम्मको यात्रा, बाटोको यात्राहरूको दृश्यहरू सकेसम्म भ्याएसम्म भिडियो खिच्छु, युट्युबमा अपलोड गर्छु। लाइक, कमेन्ट, सब्सक्राइब होइन सानी गरिदिनु होला। यहाँ हामी बसेको होटलबाट बाहिर यस्तो नजारा छ। यता चाहिँ यस्तो छ, मर्निङ भइसकेको छ। यता चाहिँ यस्तो छ। आज दह्रो हिँड्नुपर्छ अरे। यताबाट चाहिँ हामी आएको, अब हामी जाने हो के अरे ताप्लेजुङ जाने। यताबाट चाहिँ हामी आएको। यहाँ चाहिँ हामी चिया खाँदैछौँ। हाम्रो ग्रुपमा भइसिन्छ यहाँ त दाई, भाउजू, जिजाजी पनि हुनुहुन्थ्यो, कति जानुहुन्छ, गाडीमा पैसा हुँदैछ। अब हामी कहाँ जाँदैछौँ त्यो पनि भन्नु न, कहाँ जानु लागेको अरे?
हेलो गाइज, आज हामी भेडेटारबाट ताप्लेजुङको यात्रामा लागिसकेका छौँ।
बाटो
अहिले बिहानको 7 बजेको छ। भेडेटारबाट ताप्लेजुङ जानको लागि जुन हामीले अहिले गइरहेको बाटो एकदम राम्रो छ, अहिलेसम्मको लागि
नयाँ बाटो करिडोर।
एकदमै राम्रो छ। तपाईँहरू पनि यदि ताप्लेजुङ जानु खोज्दै हुनुहुन्छ भने भेडेटार हुँदै आउनुहोला।
सजिलो छ।
सहज तथा रमणीय वातावरणका साथ हामी अहिले यात्रामा हिँडिसकेका छौँ। हामी कहाँ निस्किन्छौँ यो?
फिदिम।
फिदिम। अहिले हामी यो बाटो जुन गइरहेका छौँ हामी फिदिममा पुग्छौँ, तर राँकेको भात चाहिँ हामीले चाहिँ मिस गऱ्यौँ कि है।
आउँदाखेरि जान पाइन्छ दाइ? दाइ
आउँदाखेरि त हामी राँकेबाटै आउँछौँ, राँके हुँदै आउँछौँ, अर्को बाटो आउँछौँ।
राके इलाम।
अब अहिले हामी चाहिँ फिदिम पुग्छौँ।
परेन होइन,
लगभग तपाईँको चाहिँ 5 घन्टामा हामी यो भेडेटारबाट चाहिँ ताप्लेजुङ पुग्ने होइन, ताप्लेजुङमै फिदिममा 3 घन्टा
फिदिम पुगिन्छ। फिदिम 3 घन्टा, ताप्लेजुङ 5 घन्टा, भनेपछि धेरै नजिक रहेछ।
त्यहाँबाट हामीले अर्को गाडी लिनुपर्छ है।
पर्छ। हामी सुकेटारबाट हामी अर्को गाडी त्यहाँको फोर व्हिल गाडीमै जान्छौँ। हामी चढेको गाडी चाहिँ त्यहाँ हामी पुऱ्याउँदैनौँ। बाटो के छ कस्तो छ त्यो,
चलाउनै सक्दैन कि त्यस्तो गाडो हुन्छ त्यहाँ हिलो, फेरि जानै दिँदैन।
तर कुनै कुनै ठाउँमा चाहिँ बाटो एकदमै बिग्रेको अवस्थामा रहेछ। यो बाटो आउँदाखेरि पनि केही समस्या त हुँदैन, तर यो टर्निङहरूमा चाहिँ अलिकति समस्या छ। बाटो हेर्दै जानुहोस् ल।
खोलो सोलो रहेछ,
के अरे
खोला रहेछ क्या यस्तो पानी बग्ने। डोजरहरूले टासटुस पारेर आउँदो रहेछ।
हेलो गाइज, ल अघिसम्म चाहिँ हामीले चाहिँ बाटो राम्रो छ भनिहाल्यौँ, तर यो ठाउँमा चाहिँ आइपुगेपछि बाटो अलिकति हिलो भएको अवस्थामा रहेछ। साथीहरू, बाटो चाहिँ पर्दैन,
झर्ने
त्यहाँ त डेन्जर चिप्लो भयो क्या हो दाजु,
होइन हुँदैन, त्यस्तोमा चाहिँ चिप्लिँदैन गुरु। पानी बगिरहेछ त्यतिमा, त्यस्तोमा चिप्लिँदैन,
हिलोमा गाडिन्छ कि भन्न खोजेको।
गाडी हुँदैन। अलिकति त्यो टर्निङबाट चाहिँ लिनु पऱ्यो।
लिँदा झन् समस्या हुन्छ।
होइन, डेन्जर हिलो छ दाइ यहाँ,
हो झर्ने हो त।
यहाँ झर
खतरा हिलो छ।
हाम्रो यस्तो छ बाटो,
म ढुङ्गा राखिदिन्छु अब, ढुङ्गा राखेर गर्ने।
यहाँ यस्तो भाउजू लड्नु भयो। अझै अझै एउटा राख्नुपर्छ है, उहाँ तल एउटा राख्नुपर्छ। अघि नै यही आइडिया आएको भए त हुन्थ्यो नि। यस्तो बिजोग छ यहाँ भाइ। बाटो उता पनि यस्तै यस्तै छ, यति मात्रै हो? ए यति मात्रै हो दाइ, राम्रो छ उता बाटो।
उता त राम्रो छ।
ए ल भयो अब त।
नधुने आउने खुट्टा
ऊ त्यो एउटा सानो भाउजू ऊ त्यो
कस्तो यो खोला यस्तै खालको हो।
खोइ हामी पनि फर्स्ट टाइम आएको।
भयो, मैले यहाँ राखिसकेँ।
ढुङ्गा राखेर खोला तर्दैछौँ हामी यहाँ।
यो त यता फालेछ। रमाइलो भयो।
ए त्यो काम लाग्यो भाइ पानीले है, पानीले खानु छोडिदिनु जुत्ता भिन्नु पखाउनु त्यही पानीले।
अनि रमाइलो भयो
बाटो एकदम राम्रो छ तर यो एउटा
भाउजू, रमाइलो भयो, रमाइलो भयो कान्छी, कस्तो रमाइलो भयो है?
के घोच्यो?
उसले ढुङ्गाले नै घोचेको क्या उसलाई।
ल
ए त्यो म चाहिँ अलि के अरे सकुशल रहेछु होइन, तिखो तिखो ढुङ्गा छ।
घुम्ने कि हिँड्ने? अलिअलि घोच्यो केही फरक पर्दैन।
फेरि आइसक्यौँ, फेदी हो कि फिदी हो? यहाँ भाउजू फोटो फिदिम, भाउजू यहाँ फोटो खिच्दै हुनुहुन्छ।
फिदिम फिदिम।
दिदी हाई गर्नु, दाजु यता हाई गर्नु।
के छ
हेलो
होइन, अनि हामी यता जाने, अब हामी यता जाने होइन?
होइन यता
ए यता जाने हो।
हुन्छ नि त, केही भन्नु
कस्तो राम्रो सिन है, हेर्नु दाइ।
भयङ्कर राम्रो, भयङ्कर राम्रो।
आज हाम्रो यात्रा कहाँ? हजुर बिस्तारै स्लो मोसनमा जाने हो।
बिस्तारै जाँदा हुन्छ।
अहिले गाडी पाइएन भने फेरि मैले गाली खानुपर्छ।
कसले गाली गर्छ र, कसले गाली गर्छ र हजुरलाई?
आत्तेरिका, कसले गाली गर्ने? गाली गर्ने को?
अचम्म भाइ।
अब हिँडेपछि एक दिन कि 2 दिन ढिला कि 2 दिन चाँडो त्यो त होइन।
अनि बाटोको यात्रा, गाडीको यात्रा रिसाएर कराएर हुन्छ र भनेको।
को चाहिँ कसले गाली गर्ने? को?
गाली भेनाजुलाई गाली गरेपछि दिदीले हो, अब हामीले गर्दैनौँ। खतरा।
कसको नाक बन्द छोरीको कान बन्द भएर होला नि।
पानी खानु दिदी।
ल नाक पुरा भइसक्यो।
ल यहाँ बोल्नु त, हाई
हेलो,
भेनाजु हाई गर्नु।
हेलो,
भाउजू देखिनु भएन, कता हो? ए यता कता कुनामा हो दिदी?
माथि भरा माता की जय।
जय।
त्यो त आफै खोलेन त भित्र पाउँदैन।
अब यो शीतल शीतल ठाउँतिर आँप राम्रो पनि हुँदैन नि, किरा लाग्छ धेरै।
सानो छ क्या त्यही भर्खर भर्खर उता गर्ने गऱ्यो भने ठुल्ठुलो भयो।
यो बजार रहेछ, बजार आयो। सर्लक्कै घुम्दो रहेछ त, फनक्कै घुमेर
अब खोला आउँछ
खोला आउँछ। यो पुलमा पूजा गरेर जानुपर्छ भने होइन? पाँचथर जिल्ला, पाँचथरमा हो हाम्रो। अब त गेटबाट भित्र जाने हो क्या हामी?
यो पुल बनाउन रेडी बनाएर पिल्लर रहेछ दाइ, के नबनाएर यता बनायो कि
ऊ यहीँ पूजा गर्नु रहेछ। ल हामी आइपुग्यौँ ताप्लेजुङ।
उता त त्यहाँ त मारामारी छ नि।
टुङ टुङ ढिस गर्नु गयो त।
ताप्लेजुङ आइपुग्यौँ। अब ताप्लेजुङबाट हामी जान्छौँ। के कुन ठाउँमा जाने अरे? के भन्छ, पाथिभरा त भन्छ, अनि अर्को के भन्छ नि?
माथिबाट काफ्लेपाटी
पाथिभरा तल्लो फेदी जाने अब हामी यहाँबाट। त्यसपछिबाट बल्ल हामी पैदल यात्रामा लाग्छौँ। पैदल यात्राको पनि भिडियो खिच्छु।
गाडी पछि पछि आइरहेछ हाम्रो।
गाडीले हामीलाई पछि पछि हामीलाई लानलाई भनेर दौडेर आउँदैछ। रमाइलो रहेछ तर ठाउँ है यहाँ त।
तर यहाँ गाडी कति कति
ए टन्नै, तर हाम्रो गाडी कहाँ राख्ने भन्ने कुरो हो नि त, जहाँ पाइ त्यही राख्न भएन।
यहाँ राख्नु दिँदैन होला, हामी माथि जाने होला।
रमाइलो छ। यो भाइहरू पनि जाने हो क्या अब?
गाडी पछि पछि आएर हो।
पर ल हामी आयौँ बजार, ताप्लेजुङ बजार।
नबुढी
यहाँ पनि कस्तो ठुल्ठुलो घर है।
के होटल रे?
के अरे माउन्टेन माउन्टेन माउन्टेन
माउन्टेन 98,
माउन्टेन होटलमा बस्नुहोस् भनेको छ।
14 माथि धेरै माछामा किन जानु पर्छ बुढो त्यसो भए होइन?
माउन्टेन होटल अलिक भित्र छ भने होइन,
गाडीभित्र राख्नु भनेको हो।
भित्रपट्टि छ भने होइन।
हामी अहिले तलको ठाउँ ताप्लेजुङ जाँदैछौँ गाडीमा। तल्लो फेदी, ताप्लेजुङबाट तल्लो फेदी होइन जाँदैछौँ। हेर्नु, हामी लाग्यौँ प्रवेशद्वार। अब हामी लाग्यौँ। अब चिसो छ, चिसो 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 चिसो।
पाथिभराको सुकेटारबाट जाने बाटो, पाथिभरा यात्रा शुभ रहोस्। जय पाथिभरा।
अति राम्रो बाटो।
यतिकोबाट चाहिँ हुनुपर्छ।
तर सेतो।
कति?
चस्मा खोल्नु पर्यो। यतिको चाहिँ हुनुपर्छ बाटो भन्नुपर्छ के भाइ, यतिको बाटो चाहिँ हुनुपर्छ। म त चस्मामा लागेर झन् नाक भाँचिएन।
हामी अहिले पाथिभरा जाँदैछौँ। बाटो त हजुरको यस्तै हो, राम्रो, यो त धेरै राम्रो बाटो जाँदैछौँ। अहिले बन्दै पनि रहेछ, धेरै राम्रो भएछ बाटो।
यो त उसो हो के, एकदम स्पेसल बाटो हो। के भन्छ, ढलान बाटो, पिच बाटो, पिच।
आसे।
बिचको बाटो।
हेर्नुहोस्।
ल, सन्चो भिक्स केही ल्याएन कि हामीले?
यहाँबाट हेर्दाखेरि यस्तो हुस्सुहरू पनि मजाले देखिन्छ। रमाइलो।
मान्छेलाई लेक लाग्यो, भ्वात्त गरमबाट भ्वात्त चिसोमा।
हामी त चिसै चिसो भएको छौँ।
छ नि त यो।
अब भिडियो चाहिँ यसो लन्ट्याङ मन्ट्याङ हल्लिन नि सक्छ, राम्रोसँग मिलाएर हेर्नु होला।
के बेलुका खाएर सुत्ने होइन? भयो भयो, मसँग छ।
छोरी।
हाम्रो दाजुलाई यात्रामा सहज बनाउँदै हुनुहुन्छ उहाँ दाजुले।
मिङमा दाजु ल। हेर्नु छोरी। पुरै बादल।
यस्तो गेटहरू पनि विश्व शान्ति पार्क क्षेत्र प्रवेशद्वार भन्ने रहेछ यहाँ चाहिँ। यस्तो पछाडिको यात्रा हेर्नु त पछाडि।
कहाँबाट आएको? केही हुँदैन, कति राम्रो छ नि।
डरने का नहीं है बेबी।
डर के आगे?
ठीक है।
माउन्टेन ड्यू खानुपर्छ। माउन्टेन ड्यू खानुपर्छ।
ल र। अनिमेष, बाइक आइपुगेको छ यहाँ।
मेरो दोस्रो बाइक रहेछ।
बाटो त
बाटो त यहाँ पो राम्रो।
गर्नुपर्ने बाटो रहेछ। बाइक त जान्छ मजाले।
कहाँ लानु सक्छ त भाइहरूले?
बाइक त आँट गऱ्यो भने लैहालिन्छ नि, जहाँबाट पनि लैहालिन्छ नि बाइक यताबाट भित्ता भित्ता।
यहाँ ल्याइदिनु, यता नआउँदा हुँदो रहेछ अनि।
खासै हिलो त होइन यति चाहिँ, अलिअलि मात्रै हो। फोर व्हिल गाडी भएर अलिक मुनितिर चाहिँ मजाले ठेलिँदो रहेछ तपाईँको।
यही बाटो हो पिक्चरमा देखाएको।
आउँदैछ अब त्यो
ल, ल, ल।
त्यो तल बिचबाट आउँछ।
हो?
त्यो तल बिचबाट आउँछ क्या त्यो।
टिकटकमा देखाएको छ नि एउटा।
गाडी नहुनेलाई। गाडी त यस्तो हुन्छ
यस्तो बाटो हुँदा नि यात्रा गर्न चाहिँ नछोड्ने है।
कति मान्छे कति
नेपालीहरू कति साहसी हो त नि।
यहाँबाट त अब त केही पनि देखिन छाड्यो।
मानिले त नि यो सबै रातो माटो हो क्या, चढ्नै मान्दैन नि।
हिलो पार्ने कि
यहाँ त फोर व्हिल होइन, अब सिक्स व्हिलवाला बनाउनु पर्ने भयो। हेर्नुहोस् त, हामी यस्तो अक्खा बाटो छ। तपाईँहरू पनि आउनुहोस् यो बाटोको मनोरञ्जन लिनलाई।
पारी भित्तो पारी भित्तो गर्नलाई रमाइलो हुन्छ यो बाटोमा।
तर तलबाट त अब अहिले छैन होला है गाडी आउने छ होला।
बाटो। हामी यसरी बाटो जाँदैछौँ। ढुङ्गामा चढ्यो त।
भाभी देखिए नीचे। ए देखो देखो नीचे देखो।
कस्तो अनुभव भइरहेको तपाईँहरूलाई भन्नुहोस् त।
हामीलाई एकदम रमाइलो भइरहेछ।
मान्छेको अनुहार देखि देखिने मैले भिडियो चाहिँ देखाएँ।
मुटु ढुकढुक ढुकढुक उठिरहेको छ।
कलेजो काट्ने।
तर चाहिँ मौसम मुस्कान चाहिँ आइरहेको छ।
दिनै पर्यो, दिनै पर्यो।
दिनै पर्यो।
मेरो छोरीलाई चाहिँ तनाव भइदियो कि त्यहाँ।
झन् त चुप लागेर बस्ने चाहिँ आइसकेको चित्तै सक्ने। ठुल्का मम्मी मम्मी भन्ने भ्याउँथे।
यो त झन् राम्रो बाटो हो छोरी।
अति राम्रो बाटो।
हो, कस्तो राम्रो छ यो बाटो।
स्केटिङ गर्दै गइरहेको क्या फेरि। पहिलोको होइन?
रातो माटो होइन, ए चिप्लो बाटो।
यहाँ पहिरो गएर चाहिँ।
पहिरो गएर चाहिँ कहिले हो?
हिजो गएर बेलुका।
हिजो काट्दा काट्दा खुकुरीले नै काटेको मैले माथितिर गएको ठुलो त्यहाँ। तलबाट भन्छ
यहाँ पहिरो गएर चाहिँ हिजो बेलुका, हिजो 2 गते पहिरो गएर यसरी यहाँ माटो पन्साएर उहाँ दाजुहरूले यात्रालाई सहज बनाउने कोसिस गर्नुभएको रहेछ यात्रीहरूको।
अब हामी आइपुग्नु लाग्यौँ।
भाग्छ है गाडी।
यो बाटोहरूमा एकदम रिस्की यस्तो हेर्नु त। लगभग ड्रेन चाहिँ हालेर तयार पारिसकेको रहेछ। अब बाटो बनाउने पनि ठेक्का भइसकेको रहेछ। बन्ने चाहिँ टाइम लाग्छ होला सायद। भूगोल अनुसार।
अब फिलेली बाटो।
अब भूगोल अनुसार बाटो पनि ठिकै हो। लु, हामी यो अस्ति नै यो ठाउँमा करेन्ट लाएर चाहिँ बित्नु भएको मान्छेहरू भएको ठाउँमा उता ऊ गाडी छ, त्यो गाडी करेन्ट लाएर अस्ति नै बित्नु भएको ठाउँको गाडी चाहिँ उहाँ पछाडि छ। यही ठाउँमा हो। चारजना मऱ्यो कि त, करेन्ट लाएर मऱ्यो होइन त डढेर।
चारजना।
जाँदा।
दर्शन गर्न जाँदाखेरि। 5 बजी नै त बिहान।
पहिरो गएर आउँछ त्यो ठाउँमा।
मान्छे चाहिँ कहाँको हो?
काठमाडौँको।
काठमाडौँकै हो?
काठमाडौँ खास चाहिँ मैती चाहिँ काठमाडौँ के अरे मैती यता बद्रपुर अरे, उता चाहिँ के अरे बस्ने चाहिँ काठमाडौँ बस्थ्यो। अनि बुवा र आमा चाहिँ यहाँ तलको बद्रपुरको। त्यहाँदेखि छोरा चाहिँ गयो, छोरी र आमा मात्रै भएको थियो कि।
यो करेन्ट लागेको ठाउँमा चाहिँ यसरी बित्नु भयो भनेर भन्दै हुनुहुन्छ। ठाउँहरू त अहिले
हेलिकप्टर
अब हामी लगभग लगभग नजिक नजिकै आइपुगेका छौँ।
पुग्नलाई अब कति मिनट बाँकी छ पुग्न?
सुकेटारमा पुग्दाखेरि यो गाडी जाँदैन, तपाईँहरूको नलैजानुहोस्
अब चाहिँ यो हुस्सुहरू लागेको देख्न सकिन्छ यात्राको क्रममा।
भनेको पसलको मान्छेले। अनि कुन चाहिँ गाडी जान्छ त? ट्याक्सीहरूले जान्छ अरे त अन्त।
बिस्तारै चिसो मौसमको पनि आगमन हुँदैछ।
अनि ट्याक्सी जाने ठाउँमा हेर हामी त गइहाल्छ नि भनेर चाहिँ ल्याएको नि त। लास्टमा फोर विलरलाई भन्दो रहेछ यहाँ गाडीलाई।
घरहरू पनि राम्रा सुपर घरहरू पनि देख्न पाइन्छ। फुलहरू रोपेर कस्तो सुन्दर।
T20 पनि आइपुगेको छ नि।
यहाँ हेर्नु होला, यसरी हुस्सुहरू चट्ट देखिने गरी। यता माथिपट्टि चाहिँ घुम्ने ठाउँ सहित ठाउँ ठाउँमा यस्तो बाटोहरू बन्दै बनाउँदै बन्दै डोजरले बाटो बनाउँदै
के हुन्छ?
यस्तो राम्रो राम्रो ठाउँहरू देखिन्छ। यसरी हुस्सु उड्दै आएको देख्न सकिन्छ यहाँ। हेर्नु होला यहाँनिर यसरी हुस्सु सर्र यसरी आएको, उडेर आएको हुस्सु बादलपारीको देशबाट भनेर उड्दै आएको हेर्न पाइन्छ ल।
अब त्यो अघिको गाडीमा अब छुट्याएको थियो अब भोलि।
अब हामी लगभग लगभग धेरै नजिक नजिकै छौँ। यसरी बोर्डहरू यहाँ बाटो बाटोमा ठाउँ ठाउँमा देख्न पाइन्छ।
यताबाट नै आउँदो रहेछ नि बाइकहरू हो।
होइन त्यो बाटो
यता देखाएको।
पाइपलाइनहरू यसरी वालहरू लगाएर
पाथिबाट जाने बाटो यताबाट देखाएको।
उता पाथिबाट यता भने उताबाट बाटो भएर आउँछ नि पुग्नुहुन्छ भनेर देखाएको नि भनेर।
त्यो गाउँ जाने बाटो के त्यो?
म चाहिँ बिस्तारो अलिअलि बाहिरतिर पनि यस्तो देखिँदैछ, सूर्यको लाइट पनि हल्का देखिँदैछ, डाँडा काँडा पनि हल्का। अब हामी करिब करिब नजिक नजिकै पुगिसकेका छौँ, केही बेरमा पुग्न सक्छौँ हामी। वेदर यहाँको सदैव यस्तै हो, डाँडा काँडाहरू भर्खर अहिले देखिन थाल्यो। अब एकदम नजिकै आइसकेका छौँ। अब यहाँबाट उक्लिने बित्तिकै भर्खर आइपुग्यो। अब
ओर्लिने बेला चाहिँ पानी नपर्दै हुन्छ क्या।
चाहिँ यसरी हो, यहाँ जस्तो पनि देखिन्छ पानी जाने आएको चाहिँ। अब नजिकै आइपुग्यो, उतै हो माथि लगभग आइसक्यो। अब बढीमा 5 मिनटमा अब हामी सायद त्यहीँ नै पुगिसक्छौँ। हामी एकदमै नजिक नजिक आइपुगेका छौँ। अन्तिम टहराहरू द्वितीयका यो काफ्लेपाटीका अन्तिम स्टेसन हुन्। यहाँबाट साधन पुग्ने, यहाँबाट चाहिँ पुरै हामी हिँडेर यात्रा गर्नेछौँ। हामी आइपुग्यौँ लगभग लगभग काफ्लेपाटी। काफ्लेपाटी होइन त दाजु?
अँ, काफ्लेपाटी हो।
अनि काभ्रेपट्टि अन्तिम स्टप ठ्याक्कै उकालोमा छौँ। यो उकालो उक्लिने बित्तिकै हाम्रो गाडीको आजको यात्रा गाडीमा यहीँसम्म मात्रै हुनेछ। यहाँ यसरी ठाउँ ठाउँमा ठ्याक्कै आइपुगेका छौँ हामी।
छोरी आइयो।
जस्ता सुन्दर ठाउँहरू देखिने घरहरू, बजार यसरी देखिएका छौँ। रमाइलो छ। हेर्नुहोला यसरी।
ब्लग त देखिसक्यो छोरीले।
हाम्रो यात्रा यहाँबाट सुरु हुनेछ।
ए, अहिले त यहीँबाट यस्तो?
अन्तिम स्टेप।
यहीँसम्म मात्र हो यो त।
होइन, थाहा छ, यहीँबाट यो ऊ राखिसक्यो।
छैन, यहीँसम्म, यहीँ माथिको मात्र हो क्या।
ओके, ल अब हाम्रो गाडी रोकिएको छ यहाँ आएर, हामी पनि ओर्लिँदैछौँ। अब यहाँबाट यसरी यात्रा सुरु हुन्छ माथि। ल, फेरि हामी जोइन हुनेछौँ।
हामी अब उकालो चढ्दैछौँ। तल्लो फेदी भनेको यही हो। कहाँ हिँडेको? हेलो गाइस, कहाँ हिँडेको? जय पाथिभरा। अब सानी नानी पनि हिँडेसी, ट्रेकिङ हिँडेसी। मेरो हालत यस्तो छ यहाँ। ए रिचु, हाई गरिदेऊ। कहाँ जानु लाग्यो छोरो तिमी?
यसमा चार्जर, पावर ब्याङ्क, पावर ब्याङ्क। अनि यसलाई एउटा
हामी माथिल्लो फेदी आइपुगेका छौँ। उकालो अलि गाह्रो गाह्रो अवस्था, हिँड्दैछन् बल गरेर। अब यसरी होटलहरू बिस्तारो आउन थालियो। लडिएला बिस्तारो हिँड्नु। हेर्नुहोस् त, यस्तो ठाडो छ।